गीत त हरायो त हो, कता हरायो? आम्मामामा। बाफ्रे बाप। उतापट्टि गीत चल्दैछ, यतातिर खाँदैछु। Wow, so beautiful. ल ल, यति गरेपछि ढोक्नु कर्तव्य हुन्छ। यो चाहिँ अब अन्तिमको यो आरती हो होइन, ताण्डव हुन बाँकी रहेछ। यहाँ चाहिँ के साह्रो हो भिड, आमामामामामामा। यहाँ चाहिँ के को मन्दिर हो दिपेश सोल्टी? यहाँ के को मन्दिर हो?
यस्ता मन्दिरहरू नि काठमाडौँ चोकै पछि।
चोकै पछि
गणेश मन्दिर हो।
गणेश मन्दिर,
नरदेवी मन्दिर। गणेश मन्दिर होइन, नरदेवी मन्दिर।
नरदेवी मन्दिर हो। My God, तिनचोटि त ढोक्नु करै लाग्छ। यो ठाउँलाई चाहिँ हाम्रो बसन्तपुर भनिन्छ होइन, काठमाडौँको मन्दिर पनि छ है। आमामा यार,
एकदम यो प्राचीन कालको हिस्ट्री
प्राचीन बाउबाजेदेखिको पुर्खा
हो क्या यो मन्दिरहरू छ नि, हो नेपाली कला,
नेपाली संस्कृति, नेपाली कला, आफ्नै पहिचान जगाउँ।
यो चाहिँ आउँछ भरे बेलुका हुन्छ क्या भिड।
Oh my, क्या दामी।
यहाँ आएर लस्सी खाने रहेछ ल। हिँड्दै आइन्छ क्या हामी बसेकोबाट।
यहाँ
यो उता धराएर यतापट्टि छ।
धराएर यतापट्टि।
हामी चाहिँ राति 9 बजी 10 बजीसम्म यहीँ है, 10-20सम्म यहीँ पुलिस आएर खेलाइदियो।
म चाहिँ यो काठमाडौँ चाहिँ आएको चाहिँ लगभग यसपालि चाहिँ फर्स्ट टाइम हो। यस्तो अब आएको थिइनँ नि त, अनुभव गर्नुपर्छ भनेर चाहिँ मैले अब फर्स्ट टाइम अब हाम्रो 2 वर्षपछिको बादमा चाहिँ हामी भेट भएको छौँ नि त। हामी टिकटकबाटै भेट भएको हो। अनि टिकटकदेखि लगायत फेसबुक हामी लगभग बोलेको हामी यसो टिकटक फेसबुकमा लगभग 5 वर्ष भयो नि, 5 वर्ष 6 वर्ष भयो नि, 6 वर्ष भयो है। काठमाडौँ सहर चाहिँ मैले कस्तो देख्थेँ भने मैले इन्टरनेट भिडियो मार्फत चाहिँ काठमाडौँ सहर चाहिँ देखेको थिएँ। आज चाहिँ आएर अनुभव भयो होइन, थाहा भयो होइन काठमाडौँ सहर रहर।
काठमाडौँ सहर हेर्दा मात्रै लाग्छ र।
एकचोटि पूर्व आउनु पर्ला सोचिरहेको छु होइन। 40 दिनमा अब 37 दिन छ भन्छ।
फाइनली साथीहरू, अहिले चाहिँ हामी लगभग यहाँनिर अब हल्का घुम्नको लागि आइरहेको छौँ होइन। यहाँनिर घुम्दैछौँ फिर्दैछौँ। यहाँनिर अब सबै अब हाम्रो साथीको अब फ्यामिलीहरू भेट हुनुभएको छ। अहिले हामी यहाँ रमाइलो गर्दैछौँ। यहाँनिर अहिले रमाइलो गर्दा गर्दै चाहिँ के हुँदैछ भने यहाँनिर सबैजनालाई भोक लागिरहेको छ होइन,
रमाइलो गर्नाको डिजे नै बिग्रियो, त्यही भएर हल्का अहिले गाना चाहिँ चलिरहेको छैन।
भोक लागिरहेको छ सबैजनालाई। अब भोक लागेको अवस्थामा चाहिँ यसो यो गर्मी पनि छ नि त, गर्मीको अवस्थामा अब चिसो खाँदै अनि नास्ता खाँदै यहाँ रमाइलो गर्नेछौँ। अनि त्यसपछि फेरि कति फन्का घुम्ने हो घुम्नेछौँ है त। अनि यता हुनुहुन्छ हाम्रो रेशमीजीको ड्याडी र मम्मी हुनुहुन्छ। यता हामी बहिनी भाइ, उता त सबै सबै साथी होइन, सोल्टिनीहरू हो। सकिन्न हो, सकिन्न सकिन्न हो। ए हो, ए ल ल लु है त। गीत त हरायो त हो, कता हरायो?
वाह,
दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, कुरा
रमाइलो भइरहेछ नि एकदम। अब बुफर नभयो भने मुखको बुफरले चाहिँ बब्बाल, यो नै ओरिजिनल हो नि त। अब चाहिँ हाम्रो यो पहिलो पटक यो हाम्रो चिसो,
हामीले छ्याङ ट्राई गर्दैछौँ। छ्याङ हौ, उता दिनु, उता दादालाई पनि दिन्छु।
ल है ल है ल है ल है
Thank you, thank you, thank you Reshmi बेबी नानी।
दिँदै हुनुहुन्छ, केही छैन, म घरकै मान्छे हो।
ल
आज दादा चाहिँ यहाँको वेटर हो, हाम्रो वेटर दादा हो।
ल सबैले चियर्स खानु। चियर्स।
रेशमी
यता हाम्रो सोल्टिनीज्यूले पाते भुटुटु।
हेलो, तपाईँहरूलाई मैले चिने जस्तो लाग्यो नि कहाँ कहाँ?
हजुर दुलैको घरको पर्नु म चाहिँ दुलाको घरको
मैले भन्नु। हेलो,
ए भनेपछि यसलाई चाहिँ अलिक उता पल्लोपट्टि चाहिँ के चल्दैछ हौ?
कहाँ नाटक गर्नु यस्तो रियल छ क्या अब चाहिँ।
आमामामा।
कस्तो रहेछ रक्सी? तपाईँलाई रक्सी कस्तो लाग्यो?
म
अगाडि
दादा आउनु यता दिइसक्यो।
चिकन चाउमिन को कोले भन्नु त्यहाँ को चालै गर्दैन, अघि त धेरैले भन्नु थियो।
यता टिकटक सुट। ए खाए ल ल। अरे वाह,
खाएन।
अरे वाह, अरे वाह। यहाँदेखि सुरु गर्दाखेरि
उहाँले कता बाहिर जानुभएछ? आउँदैछ, आउँदैछ। नै सेयर गरेर खानु भनेको कि म पनि आउँदैछ, किनकि सब बाँडेर खानु।
खानुहोस् न।
भाइ खाऊ न। हजुर मेरो हो यो, मेरो, म यो लास्टमा खाइहाल्छु।
म नि मोमो होइन, खानु न, खानु। म मोमो पार्टी हो।
बाफ्रे बाप। यो चाहिँ हाम्रो चिकन चाउमिन, ठक्क यसमा सस छ, यसलाई यसो गरेर घुमाउने हो। सर टक्कसँगले अनि यसलाई यसरी अनि झ्याप यता फर्किने हो अलिकति।
ए म त ज्ञानु दिदी कता हराउनु भयो त्यही हुनुहुन्थ्यो अघिदेखि।
हेलो,
त्यही त ज्ञानु दिदी त उता हुनुहुन्थ्यो शान्ति दिदी हो।
दामी सुपर। उतापट्टि गीत चल्दैछ, म यतातिर खाँदैछु।
दाउ सोल्टी हा
ल
चटनी छैन।
कस्तो छ टेस्ट?
पहिला यहाँ भित्र त पुग्नु पर्यो।
के हो मोमो
तातो रहेछ हौ।
तातो भयो।
घामै हामी लान्छ घाम आएर
अब चाहिँ भने अब हामी खाइपिआइ सकिसक्यो, रमाइलो पनि सकिसक्यो। अब हाम्रो यात्रा हुन्छ, हाम्रो पैदल यात्रा घुमै अब काठमाडौँ एरिया। अब यहाँनिर जति पनि अब ठाउँहरू छ, अब हामी रमाइलो गर्दै घुम्दै हिँड्नेछौँ है। जस आजको अनुभवहरू पनि अब नयाँ नौलो ठाउँमा होइन, म सुरु आएको अनुभव पनि एकदम राम्रो भयो, बबालै भयो होइन। अब हेरौँ अझै अनुभवहरू धेरै नै बटुल्न बाँकी छ यहाँ आएर होइन। त्यही छ फ्यामिलीसँगै है। हाम्रो रेशमीजीको फ्यामिली यता हुनुहुन्छ। अहिले भने चाहिँ हामी काठमाडौँको यो गौशाला भन्ने एरियामा छौँ होइन। गौशाला भन्ने एरियामा छौँ।
गुहेश्वरी हो।
गुहेश्वरी
निस्किन आँट्यो।
ए यो छ है हाइवे। यता जाने कि यता?
हामी पारी सिधै पारी गुहेश्वरी हुँदै जाने हो।
ए सिधै पारी हो।
उतै पुलहरू जाने हो।
ल ल अहिले चाहिँ हामी लगभग यो म गुहेश्वरी मन्दिरमा आइपुगेछौँ होइन। टक्कसँगले मन्दिरहरू छ यहाँ, मठ मन्दिरहरू। अब मन्दिरहरू हामी दर्शन गर्छौँ टक्कसँगले। मन्दिर पनि दर्शन गर्नुपर्छ नि त, काठमाडौँ आइसकिसकेपछि त यति पनि दर्शन गरेन भने त होइन पापै लाग्छ। त्यति पनि दर्शन त गर्नु पर्यो नि त है गाइजहरू। आइसक्यो है। हामी यहाँको मन्दिर भ्रमण गर्दैछौँ होइन। अब हामी यहाँतिर भित्र लाग्छौँ। अब यहाँ फोटो खिच्न दिन्छ दिँदैन हेरौँ है त। जय गुहेश्वरी मन्दिर माता के हनुमानको चेला होइन। जय बजरङबली। भलो त अनि ए फोन लगिदिन्छ होला है खोसेर। जस आज पहिलोपल्ट काठमाडौँ आएर पनि भगवान्को दर्शन गर्न पाइयो होइन, त्यसमै म खुसी छु। फेरि फेरि आउन पाइन्छ कि पाइँदैन थाहा छैन, त्यही छ है। एकचोटि आएपछि सबै दर्शन गरेर चाहिँ निक्लिनुपर्छ। भगवान्को आराधना हुने आराधना नै हुन्छ, विश्वास हो एउटा है। तर म चाहिँ हिँड्दा हिँड्दै पसिनै पसिना भइसकेँ गाइजहरू एकदम। वाह, सो ब्युटिफुल। यहाँ चाहिँ जस भक्तजनहरू एकदम धेरै नै हुन्छ नि त। म चाहिँ ढोक्छु ल ल ल, यति गरेपछि ढोक्नु कर्तव्य हुन्छ। भक्तजन भनेपछि त भक्तजन हो नि त होइन आमा? ल, भक्तजनहरूको भिडभाड यति चाप छ कि यहाँनिर होइन। आज त यतिको कम्ती मात्र हो, अरू बेला चाहिँ एकदम भक्तजनहरू टन्नै हुन्छ नि त, चाप बेसी हुन्छ। त्यही भएर आज चाहिँ जे होस् मौका पाइयो, अब दर्शन गर्न पाइयो, साथीहरूसँग पनि अब भेट भयो होइन, रमाइलो गऱ्यौँ।
यस्तो छ है। अहिले चाहिँ भने लगभग हामी गुहेश्वरी हुँदै हुँदै यहाँनिर पशुपति दर्शन गर्न आइसकिसक्यौँ होइन। ओ my God, पशुपतिको दर्शन गरिँदैछ है, पशुपतिनाथको दर्शन। अहिले हामी पशुपतिनाथमा छौँ। पशुपतिनाथमा हामी दर्शन गरिरहेको छौँ। भक्तजनहरू धेरै नै हुनुहुन्छ यहाँनिर होइन, सबै लाइनमा हुनुहुन्छ दर्शन गर्ने। हाम्रो पशुपतिनाथ हो टक्क।
फोटो खिच्दै गरे हो।
यो चाहिँ अब अन्तिमको यो आरती हो होइन, अब ताण्डव हुन बाँकी रहेछ। भक्तजनहरूको भिडहरू एकदम घुइँचो छ यहाँनिर साथीहरू, पशुपतिनाथमा भक्तजनहरूको घुइँचो। म पनि आज चाहिँ मौका पाएर भक्तजन भएर आज दर्शन गर्न आएको छु पशुपतिमा होइन। म चाहिँ अब के भन्छु भने देशभरि जति पनि बस्ने मानिसहरू होइन, जति पनि अब हामी मानिसहरू हुन्छौँ, सबैजनाको रक्षा गरून् भन्ने म चाहन्छु। फाइनली साथीहरू अब चाहिँ बल्ल पशुपतिनाथको दर्शन गर्न पाइयो, गुहेश्वरीको दर्शन गर्न पाइयो है। अब मलाई पनि खुसी लाग्यो है। हजुर ल है, अब चाहिँ आउन पाइन्छ कि पाइँदैन पशुपतिनाथ, गुहेश्वरी माता, पशुपति माता यस्तै छ है। रक्षा गरून् सधैँभरि। देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको रक्षा गर्नुहोला भन्ने म चाहन्छु। ल है त, अब हामी लाग्यौँ है त बाटो।
जय भोले जय भोले जय भोले नानी बाबुको
जय शम्भो, जय शम्भो, हर हर महादेव। भगवान रक्षा गर्यो। जय शम्भो, जय शम्भो, हर हर महादेव, जय पशुपतिनाथ, जय गुहेश्वरीमा, जय नागदेव।
मम्मी बस्नु भाइ यता आऊ।
ल ल ल ल ल ल, अब चाहिँ हामी पशुपतिनाथको दर्शन गरेर आरती पनि लिएर अब हामी घर लाग्नेछौँ है।
एकदमै
आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो?
एकदम राम्रो सुन्दर भाइले त गर्नु गरेर दावा जिन्दाबाद।
ए my God,
भाइ त आज धेरै फ्यान फलोइङ
ल
भने जस्तै भइगयो नि
साडी लगाएको
जस्तो भने त्यस्तो गाडीमा आउने।
आरती गरेर आएको।
सेभ गरी गरिरहेछ भिडियो।
हरा जुती पनि भेटाइयो।
ठमेल घुमेर आएको हो र आरती गरेर।
आरती गरेर आएको नि,
आरती सेकेर पनि आएको, प्रसाद पनि खायो।
हो नि बाबा भाइ हो।
प्रसाद पनि खाएर आयौँ नि।
तेस्रो चोटिमा ट्याक्कै प्रसाद पनि खायो।
ठमेलमा दोहोरी गएको नि त।
म त फर्स्ट टाइम हो नि त।
पहिला नआएको हो र?
खानु भएन? खानु भयो त?
त्यो त नआएको हो र पहिला।
ल त फाइनली साथीहरू है, आजको दिनहरू पनि आरामले नै कटाइयो, रमाइलो नै गरियो होइन। यहाँबाट अब गयौँ डोल्यौँ चट्टसँगले। अनि जस पशुपतिनाथ भगवान्ले अब दर्शन गर्नुको लागि नै जुराउनु भएको रहेछ, त्यही भएर म त्यसको लागि धेरै खुसी छु है। अनि पशुपतिनाथको दर्शन पनि गरियो, गुहेश्वरीको मन्दिरको पनि दर्शन गरियो, घुमियो चट्टसँगले होइन। रातिको अब त्यो धुपपाती गर्छ नि, हो त्यो पनि हेर्न पाइयो होइन। ठक्क रमाइलो गरियो। अन्तबाट मैले पशुपतिनाथ अनि सम्पूर्ण देवी देवताहरूलाई पनि मैले आफ्नो इच्छाहरू मागेँ, सायद अब पुरा गरिदिन्छन् होला होइन। हेरौँ अब भगवान् यति साँचो छ भने पुरा गरिदिनुहुन्छ। अनि मैले अरू कुरो पनि के मागेँ भने देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अनि नेपाल कुना काप्चामा छरिएर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई चाहिँ आरामै होस्, कुशलै रहोस्, स्वास्थ्य रहोस् भनेर चाहिँ मैले होइन भगवान्लाई पनि मागेँ। I hope यो मेरो कुराहरू तपाईँले विश्वास गर्नुहुन्छ, विश्वास लाग्छ भने चाहिँ होइन यसरी नै माया गर्दै जानुहोला भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला भन्दै आजलाई यति नै। सो अर्को भिडियो साथमा तपाईँहरू माझ भेट गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ take care and good night. See you tomorrow new vlog है त। एभ्रिवान जय नेपाल अनि लभ you छ है त।